स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेकपा एकीकृत समाजवादीले एमालेका पूर्व उपाध्यक्ष समेत रहेका कम्युनिस्ट नेता वामदेव गौतम, भीम रावल र नेता प्रेमबहादुर सिंहलाई पार्टीमा भित्र्याउने पहलसँगै पार्टीभित्र आउन सक्ने सम्भावित नेताहरूको व्यवस्थापनको पनि चर्चा। खास गरी व्यवस्थापनबारे गौतमको चर्चा। गौतम पार्टीमा आए सम्मानित नेता वा वरिष्ठ नेतामध्ये कुनै एक पद दिन सकिने। सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएपछि माओवादी केन्द्रका नेता जनार्दन शर्माको धारणा सार्वजनिक। प्रतिबन्ध लोकतन्त्रको उपहास भएको उल्लेख गर्दै त्यही सिलसिलामा जनयुद्ध शब्दलाई पनि पारिएको तर्क। कोशी प्रदेश सरकारले आउँदो माघ 11 गतेदेखि पहिलो पटक प्रदेश स्तरमा लगानी सम्मेलन गर्दै उक्त सम्मेलनका लागि कोशी प्रदेश लगानी प्राधिकरणले 37वटा आयोजना सोकेसमा राख्ने। 37 आयोजनाको लागत 1 खर्ब 4 अर्ब 85 करोड रुपियाँ। त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट रङ्गशालामा फ्लड लाइट र प्याराफिट निर्माणको काम निर्धारित समयमै सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। आज बोलपत्र आह्वान भएपछि 3 सिफ्टमा फटाफट काम गरेर निर्धारित समयमै सम्पन्न गर्ने आश्वासन। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नौबिसे सडक खण्ड आइतबारदेखि दिउँसोमा एक साता आंशिक बन्द हुने। सो सडक खण्डको पोखरे भिर र विशाल टारमा चट्टानको भित्तो काटेर घुम्ती सुधार गर्नुपर्ने भएकाले यही पुस 7 देखि 13 गतेसम्म दिनको 3 घण्टा सडक बन्द गर्न लागि जानकारी। नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्ताहरूलाई परराष्ट्र मन्त्री आरजू राणाको आग्रह। नेपालमा रहेको प्रत्यक्ष विदेशी लगानी एफडीआई मध्ये सबैभन्दा धेरै भारतकै रहेको स्मरण गर्दै थप लगानी विस्तारका लागि आग्रह। पर्यटन सम्बन्धी नयाँ नीति अन्तिम चरणमा पुगेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। यस विषयमा सरकारवालाहरूसँग छलफल भइरहेको जानकारी। पर्यटन नीतिसँगै ऐन पनि बनाउने तयारी भइरहेको भनाई। आज एकै दिन 4वटा संसदीय समितिको बैठक बस्दै जसअनुसार महिला तथा सामाजिक मामिला समितिको बैठकमा उपसमितिहरूको कार्य प्रगति समीक्षा सम्बन्धमा छलफल हुने। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफल हुँदै विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषदको दोस्रो संशोधन विधेयक 2081 कोमा विज्ञसँग छलफल हुँदै। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, पार्टीको स्थानीय तहहरूको अधिवेशन, पृथ्वी जयन्ती, पार्टीका विभिन्न कार्यविधि लगायतका विविध विषयहरूमा छलफल र निर्णय हुने प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठद्वारा जानकारी। मुगलिन पोखरा सडक योजना पश्चिम खण्डको म्याद दोस्रो पटक थप। पृथ्वी राजमार्गलाई विस्तार गर्ने काम जारी भइरहेकोमा जामुनेदेखि पोखरासम्मको उक्त खण्डमा दोस्रो पटक म्याद थप गरिएको जानकारी। पछिल्लो 15 वर्षमा वैदेशिक रोजगारीमा गएका 14,000 बढीको मृत्यु, 3,440 जना श्रमिक गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किए। नेपालबाट विभिन्न 111 मुलुकमा नागरिक आप्रवासीका रूपमा गएको तथ्याङ्क। राजसभाका सभापति रवि लामिछानेको मुद्दा आज अभियोजन गरिँदै सरकारी वकिलको कार्यालयद्वारा कास्की जिल्ला अदालतमा 3 कसुरमा मुद्दा दर्ता गर्ने तयारी। उनी विरुद्ध सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुँदै। राजसभाका सभापति रवि लामिछानेको फोटो प्रकरणका विषयमा अनुसन्धान गर्न प्रहरीले बनायो छानबिन समिति। अनुसन्धान समितिमा गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासिनीको नेतृत्वमा 4 सदस्य। निकोलस भूषालले आफूले तस्बिर सार्वजनिक गरेको भने पनि प्रहरीले अन्य अनुसन्धान र उनीमाथिको अनुसन्धानका लागि समिति बनायो। बिमस्टेक सदस्य राष्ट्रका वरिष्ठ अधिकारीहरूको थाइल्यान्डको बैंककमा जारी बैठकको 24औं सत्रमा कार्यवाहक परराष्ट्र सचिव अमृत बहादुर राई नेतृत्वको नेपाली प्रतिनिधिमण्डल भर्चुअल माध्यमबाट सहभागी। बिमस्टेकको ओडापत्रको दृष्टिकोण र उद्देश्यप्रति नेपालको प्रतिबद्धता, जनता जनताबीच सम्पर्क क्षेत्र र तिनका उपक्षेत्र, संस्कृति, पर्यटन, गरिबी निवारणका साथै सम्पर्क मञ्चबीच भएका प्रगतिको अवस्थाबारे जानकारी। पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानु पर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जोड। मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै जानुपर्ने उल्लेख। विदेशी र स्वदेशी लगानीका क्षेत्र बढाउँदै स्वदेशी उत्पादन मार्फत राजस्वमा वृद्धि गर्नुपर्ने टिप्पणी। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले माग्यो संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा।
सहकारी ठगीको छानबिन प्रभावित भएको उल्लेख, नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानका लागि सहजीकरण गर्न आग्रह। उमागौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर, 25 जना अझै फरार। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। उक्त तस्बिरका विषयमा छानबिन गरी दोषीलाई तत्काल कारवाहीका लागि प्रहरी प्रमुखलाई निर्देशन। उक्त तस्बिर रासोपाकै समर्थक डाक्टर निकोलस भूषालले खिचेको स्वीकारोक्ति। संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको सभामुख देवराज घिमिरेको भनाई। सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख। संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नका लागि स्पष्ट कानून आवश्यक रहेको सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको तर्क। दलित र महिलाको समावेशिताको अधिकारको विषय प्रत्येक 10-10 वर्षमा समीक्षा गर्नुपर्ने संवैधानिक व्यवस्था कसैले पनि बिर्सन नहुने जिकिर। पुस 15 गतेभित्र सबै विभागलाई विभागीय कामको रिपोर्ट तयार गर्न सत्तारूढ दल नेकपा एमालेको निर्देशन। पार्टी विरुद्धको घेराबन्दी र आक्रमणलाई दृढतापूर्वक सामना गर्न पनि निर्णय। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामलाई थप प्रभावकारी बनाउन पार्टी पंक्तिलाई लाग्न समेत आह्वान। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा आज बिहान 10:30 देखि मध्याह्न 12 बजेसम्म बिजुली कटौती गर्दै बलम्बु सब स्टेसन अन्तर्गतका क्षेत्रमा प्राविधिक जडान कार्यका लागि बिजुली कटौती हुने प्राधिकरणको भनाई। तोकिएको कार्य निर्धारित समय अगावै सम्पन्न भएमा पहिल्यै बिजुली प्रवाह हुने उल्लेख। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक यही पुस 25 र 26 गते काठमाडौँमा हुँदै दुवै देशका प्रतिनिधिहरूबीच काठमाडौँमा बैठक बस्ने सहमति। बैठकका एजेन्डा भने तय हुन बाँकी। नेपाली वस्तुको सहज निर्यात र भारतसँग बढेको व्यापार घाटा न्यूनीकरणका विषयमा छलफल गर्ने तयारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आज कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना। राति गण्डकी प्रदेशका हिमाली क्षेत्रमा हल्का हिमपातको पनि सम्भावना। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूले केही समय अगावै युक्रेनमा आक्रमण गरेको भए सो निर्णय सही हुने निष्कर्ष। युद्धका लागि बनाइएको विशेष योजना अगाडि बढेको दावी। आसाद भाग्नुलाई रुसको हारका रूपमा बुझ्न गलत भएको टिप्पणी।